284 मेट्रिक टन मल मौज्दात छ। त्यसको अहिले हामीसँग चाहिँ यो कुल हिसाब मात्रै हाम्रो हातमा छ। मान्यज्यूले चाहनुहुन्छ भने हामी चाहिँ कुन डिपोमा कति छ भन्ने पनि त्यसको विवरण दिन सक्छौँ। कुन जिल्लाको कुन डिपोमा कति मल छ भन्ने विवरण पनि हामीसँग छ। हामीले चाहियो भने हामी समितिलाई उपलब्ध गराइदिन सक्छौँ। त्यस कारणले मलको अभाव छैन। यति कुरा म चाहिँ यसलाई चाहिँ अलिकति कमसेकम यति भएको हो भन्ने गरी नै भन्न चाहन्छु कि गत वर्ष जस्तो अवस्था अहिले छैन। अहिले कमसेकम पनि मल आयात भएको छ र मान्यज्यूलाई थाहा छ कि सङ्घीय सरकारले मल आयात गर्ने मात्रै हो, वितरण गर्ने सङ्घीय सरकारले होइन। वितरण गर्ने जिम्मा हामीले स्थानीय तहलाई दिएका छौँ। हामी संहितामा गइसकेपछि अधिकारको निक्षेपण गऱ्यौँ हामीहरूले, हामी सबैले गरेको हो। त्यसो भएर चाहिँ यो बाहिरबाट ल्याउनु पर्ने, विदेशबाट ल्याउनु पर्ने भएको हुनाले सङ्घीय सरकारको जिम्मेवारी हो ल्याउने चाहिँ, आयात गर्ने चाहिँ। तर आयात गरिसकेपछिको वितरणको जिम्मेवारी स्थानीय तहको। हामीले अघिल्लो बैठकमै यो पर्याप्त रूपमा मसिनरी यहाँहरूको बिचमा राखेका छौँ। सरकारले आयात गरेको मल गुणस्तरीय छ, यसमा कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। वितरणमा स्थानीय तहलाई जिम्मेवारी दिएको हो। स्थानीय तहले राम्रो भूमिका खेलेका छैनन्। स्थानीय तहले जुन सहकारीहरूलाई चाहिँ सिफारिस गरेका छन् ती सहकारीहरूबाट घोटाला भएको छ, गडबडी भएको छ। यहाँहरूले भन्नुभएको कालाबजारी त्यहीँ भएको छ। तपाईँ हामी जनताका प्रतिनिधिहरूको दायित्व यो पनि हो, कहाँ कहाँ भएको छ भनेर खोज्ने पनि हो। हामीले यहाँ बहस गर्ने, छलफल गर्ने, नीति बनाउने कुरा त हो, सँगसँगै हाम्रा नीति निर्णयहरूको कार्यान्वयनमा कहाँ कहाँ गडबडी भएको छ भनेर हेर्ने, खोज्ने, अनुगमन गर्ने दायित्व पनि हाम्रो हो। हामी सबै मिलेर अनुगमन गरौँ। केही ठाउँमा मन्त्रालयको तर्फबाट स्थानीय प्रशासनलाई भनेर परिचालन गरेर कतिपय ठाउँमा यो चाहिँ गडबडी गर्नेहरूलाई पक्राउ पनि गरिएको छ। जस्तो काभ्रेमा भएको छ, अनि पाल्पाको कुरा गर्दै हुनुहुन्थ्यो, पाल्पाको मान्यज्यूले पाल्पामा भएको छ, त्यस्तै गरिकन इलाममा भएको छ, कपिलवस्तुमा भएको छ। विभिन्न जिल्लाहरूमा चाहिँ कतिपय ठाउँमा यो गडबडी गर्ने, कालोबजारी गर्ने, लुकाउनेहरूलाई कारवाही पनि गरिएको छ र त्यसपछि त्यहाँ केही सुधार पनि भएको छ। त्यस कारण फेरि पनि कहीँ त्यस्तो समस्या छ भने अब यो अनुगमन गर्ने, कारवाही गर्ने फेरि स्थानीय प्रशासनको जिम्मेवारी हो। स्थानीय प्रशासनलाई भनेर तपाईँ हामीले पनि भूमिका खेलौँ, निर्वाह गरौँ र त्यसलाई चाहिँ वितरणलाई व्यवस्थित गर्ने कुरामा जाउँ। यो बिचमा प्रगति के भयो भन्ने कुरामा हामीले यो वर्ष जति मल ल्याउने भनेका थियौँ त्यो चाहिँ लगभग सबै मल आइसकेको छ। अब 25,000 मेट्रिक टन मात्रै बाटोमा छ। अब हाम्रो कलकत्ताबाट या विशाखापत्तनमबाट हिँड्ने जति मल यो वर्षको चाहिँ हिँडिसक्यो र अब आउने पुससम्मको लागि हाम्रो टेन्डर पनि भइसक्यो। अब आगामी दिनको लागि अहिले हामीले चाहिँ जुन 30 अरबको चाहिँ बजेट सुनिश्चितता गरेका छौँ त्यसअनुसारको प्रक्रिया अगाडि बढाएका छौँ। नआउनुको मूल कारण बजेट हो। यसमा हामीले खुलस्त कुरा गर्नुपर्छ। हामीसँग बजेट नभएको कारणले हामीले प्रक्रिया अगाडि बढाउन नसकेको। यो चाहिँ हामीले प्रक्रिया सुरु गरेपछि 227 दिन लाग्ने कुरा पहिले नै हामीले मान्यज्यूलाई भनिसकेका छौँ, समितिमा भनिसकेका छौँ। 227 दिन लाग्छ, त्यति लामो हाम्रो प्रक्रिया छ। एउटा त हाम्रो खरिद प्रक्रिया लामो छ, अर्को चाहिँ यो आयात प्रक्रिया पनि लामो छ। त्यो समय नै धेरै लाग्ने भएको हुनाले कमसेकम 227 दिन अगाडि सुरु गऱ्यौँ भने मात्रै आउँछ। त्यस कारणले हामीले पुस मङ्सिरसम्मको लागि, मङ्सिर पुससम्मको लागि अहिलेदेखि नै अगाडि बढाइसकेका छौँ। गत वर्षहरूमा कमसेकम यसमा प्रगति भएको छ भन्ने कुरा चाहिँ मैले यसलाई चाहिँ घमण्ड गरेर नभन्नु होला, यो साँचो कुरा हो, सत्य कुरा त्यो भएको छ। अब जहाँसम्म कारखानाको कुरा, यो चाहिँ अहिलेको मात्रै कुरा होइन, धेरैचोटि अगाडिदेखि सुरु भएको कुरा किन गर्न सकिएन, यसो गम्भीर समीक्षा गर्न जरुरी छ।